समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमः शिवाय। आज भने हजुर समक्ष आउँदै गरेको हरितालिका तीजको दिन हामीले के के गर्ने, के के नगर्ने, हामीले के खाने, के नखाने, दर कहिले खाने, कति बजेसम्म खाने, व्रत बस्ने कसरी, व्रत बस्नका लागि के के पूजा सामग्री चाहिन्छ र व्रत बस्दाखेरिको पूजा विधिहरू के के हुन् र हामीले महिनावारी भएको कति दिन हुँदासम्म अथवा कति दिन भइसके पछाडि व्रत बस्नुहुन्छ र हामीलाई जुठो परेको छ भने व्रत बस्ने कि नबस्ने र हामी आमा दिदीबहिनीहरू कोही गर्भवती हुनुहुन्छ भने कति महिनासम्म व्रत बस्न मिल्छ अथवा व्रत बस्नु गर्भवती महिलाले हुन्छ कि हुँदैन, गर्दाखेरि के के गर्ने, के के नगर्ने, पूजा विधिहरू के के हुन्, पूजा गर्नका निमित्त पूजा सामग्रीहरू के के चाहिन्छ र विशेष गरी हजुरहरूले थाहा पाउनु पर्ने कुरो हरितालिका तीजको दिन हामीले व्रत बस्दाखेरि विशेष गरी हामीलाई के फाइदा हुन्छ त, विवाहित महिलाहरूले आमा दिदीबहिनीहरूले व्रत बस्दा के फाइदा हुन्छ, अविवाहित दिदीबहिनीहरूले व्रत बस्दाखेरि के फाइदा हुन्छ त भन्ने विषयमा हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पुजन निरौला उपस्थित भइसकेको छु। कृपया हजुरले भिडियो स्किप नगरिकन पुरा भिडियो अवश्य पनि हेरेर सहयोग गरिदिनुहोला। समादरणीय भक्त सज्जन, सर्वप्रथम पञ्चाङ्गबाट सुरु गरौँ। हरितालिका तीज कहिले परेको छ र हामीले दर कहिले खाने त भन्दा विक्रम सम्वत 2081 साल भाद्र महिनाको 21 गते हरितालिका तीजको व्रत बस्ने शुक्रबारको दिन र हामीले दर खाँदाखेरि अघिल्लो दिन 20 गते बिहिबार 12 बजेसम्म खानुपर्ने हुन्छ। अब विशेष गरी हामीले दर खाँदाखेरि के के कुरा खाने त, के के कुरा नखाने भन्ने विषयमा म अब हजुरहरूलाई बताउँछु। हामीले व्रत बस्न यदि कोही इच्छुक छौँ, शरीरले साथ दिन्छ, हामीलाई कुनै सङ्कोच छैन, हामी व्रत बस्छौँ भनेर हाँसी खुसी व्रत बस्नेहरूका लागि विशेष गरी हामीले अघिल्लै दिनबाट खानेकुराहरूमा विशेष ध्यान पुर्याउनुपर्छ। हामीले भुलेर पनि यी गल्तीहरू गर्नु हुँदैन। जस्तै हामीले के के कुरा खाने त भन्दा हामीले खानेकुराहरू शुद्ध आहार मात्रै गर्ने। हामीले लसुन, प्याज, मासु, मांस, मदिरा यस्ता चिजहरू अहिले हामी धेरै सामाजिक सञ्जालमा देख्न पाउँछौँ। दर खाने भनेर मदिरा, मासु, मांस खाइरहनु भएको हुन्छ। अघिल्लो दिन हामीले मासु मांस खाने अनि भोलिपल्ट यदि हजुरहरू व्रत बस्दै हुनुहुन्छ भने यो कुरा हजुरले एकदमै ध्यान दिनुहोस्। भोलिपल्ट यदि अघिल्लो दिन मासु मांस मदिरा खाएर भोलिपल्ट आमा दिदीबहिनीहरूले व्रत बस्नुहुन्छ भने म भन्छु त्यो बस्नुको कुनै फाइदा छैन र हजुरले नबस्दै ठिक हुन्छ भन्छु म। तर हजुरले यदि नियमपूर्वक, विधिपूर्वक, निधिपूर्वक व्रत बस्ने हो भने अघिल्लो दिनबाटै हजुरले शुद्ध आहार गर्नुपर्ने हुन्छ। मासु मांस मदिरा यस्ता चिजहरू नलिने। हामीले सामाजिक सञ्जालमा यस्ता चिजहरू धेरै देख्न पाउँछौँ। दर खाने भनेर आमा दिदीबहिनीहरूले, अब धेरै आमा दिदीबहिनीहरू त देवी समान हुनुहुन्छ, सबै यस्तै हुनुहुन्छ भन्ने त होइन, तर थोरै मात्रामा आमा दिदीबहिनीहरूले दर खाने भनेर यस्ता मदिरा पान गरिरहनु भएका यस्ता हामीले सामाजिक सञ्जालमा देख्न पाउँछौँ। यस्तो हामीले नगरौँ, यस्तो गरेका थियौँ भने अबदेखि नगरौँ। हामीले यदि यसो गर्छौँ भने व्रत बस्नुको कुनै पनि फाइदा हुँदैन। तसर्थ समादरणीय भक्त सज्जन, व्रत बस्दाखेरि हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू म हजुरहरूलाई सर्वप्रथम बताउँछु। हामीले अघिल्लै दिनबाट यस्ता चिजहरू नखाने, दर खाने दिनमा पनि हामीले मध्याह्न 12 बजेभन्दा अगाडि नै जे जे खानुपर्ने, जस्तै खिर खाँदाखेरि भयो, हामीले आलु खाँदाखेरि भयो, फलफुल खाँदाखेरि भयो, दही खाँदाखेरि भयो, यस्ता शुद्ध शुद्ध चिजहरू हामीले खानुपर्ने हुन्छ अघिल्लै दिनबाट। र विशेष गरी हामीले यो व्रत बस्नुको के फाइदा छ त भन्दा सत्ययुगमा आजकै दिन पार्वती माताले शिवजीलाई उपासना गरेर, शिवजीको ध्यान गरेर, शिवजीको तपस्या गरेर आजकै दिन व्रत बसेर शिवजी जस्तो पति, सुन्दर पति पाउनु भएको थियो। र विशेष गरी अविवाहित महिला दिदीबहिनीहरूले पनि आजको दिन व्रत बस्दाखेरि शिवजी जस्तै वर पाइयोस्, शिवजी जस्तै पति पाइयोस् भनेर व्रत बस्नुपर्ने हुन्छ। हामीले विशेष गरी जेसुकैको व्रत बस्दा पनि मनैबाट गर्नु पर्यो, भाव शुद्ध बनाउनु पर्यो, आचार विचार शुद्ध बनाउनु पर्यो। अरूलाई देखाउनको निमित्त देखावटी व्रत बस्नु भन्दा पनि मनैबाट हामीले गर्यौँ भने सबैभन्दा छिटो प्रसन्न हुने देवता भनेकै भोले बाबा हो। छेडे रुष्ट छेडे टुष्ट रुष्ट टुष्ट छेडे छेडे भनेर भनिएको छ। सबैभन्दा छिटो प्रसन्न हुने देवता भनेकै शिवजी भोले बाबा हुनुहुन्छ।
हामीले शिवजीको व्रत बस्दाखेरि हामीले ल है शिवजी, म हजुरको आज व्रत बस्दैछु, हजुरको उपासना गर्दैछु, हजुरको ध्यान गर्दैछु, जानी नजानी हजुरको व्रत बस्दैछु, मेरो मनोकामना पुरा गरिदिनु होला है भनेर अविवाहित दिदीबहिनीहरूले चाहिँ विशेष गरी मलाई हजुर जस्तै पति पाइयोस्, सुशील सुन्दर, नखाने कुराहरू नखाने, सुन्दर, भगवानको भक्ति गर्ने, हजुर जस्तै पति पाइयोस् भनेर विशेष गरी महिला दिदीबहिनीहरूले आराधना गर्नुपर्ने हुन्छ र भगवान भोले बाबा जस्तै पति पाइन्छ भनेर बताइएको छ। र महिला दिदीबहिनीहरूले अब विवाह भइसकेको दिदीबहिनीहरूले चाहिँ व्रत बस्दा चाहिँ अब के फेरि दिदी सुन्दर पति पाइयोस् भनेर त होइन। र महिला दिदीबहिनीहरूले व्रत बस्दाखेरि चाहिँ के फाइदा हुन्छ त भन्दा महिला दिदीबहिनीहरूले आजको दिनमा हरितालिका तीजको दिन व्रत बस्नाले आफ्नो पतिको आयु लामो होस्, सर्वप्रथम है आफ्नो पतिको आयु लामो होस्, अनि त्यसपछि हाम्रो घर परिवारमा कलह नहोस्, सुख शान्ति होस्, समृद्धिले बास गरोस्, लक्ष्मी माताले बास गरून् भनेर हजुरहरूले चाहिँ त्यो हिसाबले मनमा भाव लिएर यदि हाम्रो घरमा झगडा थियो भने पनि ल है आजदेखि नहोस्, भोले बाबा यति कुरो मेरो मैले हजुरलाई बिन्ती टक्राएँ, यो कुरो स्वीकार दिइबक्सोस् है भनेर भोले बाबालाई प्रार्थना गर्ने, स्तुति गर्ने, ध्यान गर्ने भोले बाबालाई हामीले यति गऱ्यौँ भने व्रत बस्नु सार्थक हुन्छ र व्रत बस्नुका फाइदा हुन्छ। हामीले चाहिँ नि अरूलाई देखाउनको निमित्त अरूले छिमेकीले के पो भन्छ, अर्कोले के पो भन्छ, बसेन पो भन्छ कि भनेर बस्नुको कुनै पनि फाइदा हुँदैन। हामीले जे सुकै गर्दा पनि निष्ठापूर्वक, निधिपूर्वक, विधिपूर्वकै गर्नुपर्ने हुन्छ समादरणीय भक्त सज्जन। र विशेष गरी यो शास्त्र आदिमा पाइन्छ। के हो त यसको कहानी? हामीले विशेष हरितालिका भनेको के हो, हरितालिका तीजको दिन व्रत बस्ने प्रारब्ध कहाँबाट सुरु भयो त भन्दा सत्ययुगको कुरो। यो सत्ययुगमा यसरी जब पार्वती मातालाई विष्णु भगवान माग्न जानुभयो र विष्णु भगवान माग्न जाँदा पार्वती मातालाई त शिवजीसँगै विवाह गर्ने, म त शिवजीसँगै गर्छु नत्र गर्दिनँ भन्ने उहाँको अठोट थियो। र हिमालयकी पुत्री थिइन् पार्वती, र हिमालयकी पुत्री पार्वती थिइन् र पार्वतीलाई हिमालयले पनि भन्दाखेरि ल अब तिमीले विष्णुसँगै विवाह गर्नुपर्छ भन्दाखेरि म विष्णुसँग विवाह गर्दिनँ भनेर रुन लागिन् पार्वती माता। र रुन लाग्दाखेरि तिमी कोसँग गर्छौ त पार्वती भनेर भन्दाखेरि म शिवजीसँग गर्छु भनेर भन्नुभयो पार्वती माताले। पार्वती माताले शिवजीसँगै म विवाह गर्छु भनेर भनिसकेपछि हिमालयले सम्झाउनुहुन्छ, अरे के छ त्यो शिवमा, के देख्यौ तिमीले? न लुगा लगाई हेर, तिमी लुगा लगाई पनि केही छैन, बाघको छाला भिरेको छ, डमरू त्रिशूल बोकेको छ, नशा गरेर जताततै घुमिरहेको हामी देख्न सक्छौँ। सर्प त्यस्ता डरलाग्दा डरलाग्दा नन्दे भृङ्गी 64 योगिनी यस्ता चाहिँ नि साँडेमा हिँड्ने, अनि यसमा सर्प चाहिँ सर्प गलामा लगाउने यस्ता साधु सन्तसँग तिमीले किन विवाह गर्छौ, तिमीले विष्णुसँगै गर्नुपर्छ भनेर हिमालयले आफ्नी पुत्री पार्वतीलाई भन्दाखेरि उनकी पार्वतीको साथीले उनलाई हरण गरेर जङ्गलमा लगेर राखेकी थिइन् र जङ्गलमा लगेर साथीले हरण गरेर जङ्गलमा राखेको कारणले गर्दा हरितालिका तीज भनेर भनिएको। त त्यसपछि पार्वती माताले शिवजीको ध्यान गरेर, शिवजीको स्तुति गरेर, शिवजीलाई प्रार्थना गरेर शिवजी पाएकी थिइन्। तसर्थ समादरणीय भक्त सज्जन, उनले पार्वती माताले जे गर्नुभयो निष्ठापूर्वक गर्नुभयो। मैले उहाँमा सङ्कोच थिएन, बा हुन्छ कि हुँदैन कि भन्ने सङ्कोच थिएन, 100% मैले पाउँछु, म शिवजीकै ध्यान गर्छु, म शिवजीसँगै विवाह गर्छु भनेर पार्वती हिमालयकी पुत्रीले पार्वती माताले यसरी स्तुति गरिसकेपछि, ध्यान गरिसकेपछि शिवजी पाउनु भएको थियो। तसर्थ हामीले पनि अविवाहित दिदीबहिनीहरूले व्रत बस्दाखेरि विधिपूर्वक बसौँ, नियमपूर्वक बसौँ, शिवजी जस्तै वर अवश्य पनि पाइन्छ, तर मनमा सङ्कोच हुनु भएन। तसर्थ विवाहित महिला दिदीबहिनी आमाहरूले व्रत बस्दाखेरि मेरो पतिको आयु लामो होस्, दीर्घायु हुन् मेरो पति, जबसम्म आफ्नो पति हुनुहुन्छ, आफ्नो स्वामीजी हुनुहुन्छ, पति हुँदा स्वामीजी हुँदा घरै अर्को हुन्छ। हामीले विशेष गरी त्यो दिन हामीले गर्नुपर्ने कर्महरू, हामीले सोह्र श्रृङ्गार गर्ने, बिहानै सोह्र श्रृङ्गार गर्ने, सर्वप्रथम त उठ्ने, बिहानै उठ्ने, बिहानै उठेर स्नान गर्ने, आफूले गर्ने नित्य कर्महरू के छ त्यो नित्य कर्म गर्ने, त्यसपछि पूजा सामग्रीहरू हामीले तयार पार्ने। अब घरमै गर्छौँ भने घरमै गर्दा आफूले त्यही हिसाबले तयारी गर्नु पर्यो। दियो कलश गणेश स्थापना गरेर त्यसको ठिक पूर्वपट्टि दियो कलश गणेश स्थापना गरेर त्यसको ठिक बिचमा पारेर अगाडि शिवजीलाई स्थापना गरेर विधि विधानपूर्वक गर्नुपर्ने हुन्छ। सकिन्छ भने त हामीले घरमा एकजना गुरु पुरोहित बोलाएर गर्दा अति उत्तम, किनकि वेदका ध्वनिद्वारा, वेदका मन्त्रद्वारा हामीले गुरुजीले उच्चारण गर्दाखेरि त्यो घरै गुन्जायमान हुन्छ, घरमै आनन्द हुन्छ, व्रत बस्नु पनि सार्थक हुन्छ, भगवानले पनि स्वीकार्नुहुन्छ। तर हामीले त्यो सक्दैनौँ भने पनि हामीले भावले गर्दैौँ भने त्यो पनि ठुलो कुरो हो। होइन, हामीले घरमा त हामी जुटाउन सक्दैनौँ, हामी मन्दिरमै गएर शिवजीको पूजा गर्छौँ भन्ने आमा दिदीबहिनीहरूको लागि हजुरले विशेष गरी अब मन्दिरमा त सबै थोक स्थापना गरेर सबै थोक मिलाएर राखेकै हुन्छ, त्यहाँनिर गएर विशेष गरी हजुरहरूले पूजा गर्नुपर्ने हुन्छ। अब पूजा गर्दा अब पूजा सामग्रीहरू चाहिने भनेको अब जौ, तिल, कुश, अबिर, केसरी, दुबो, फुल, दियो, कलश, पञ्चामृत, प्रसाद, फलफुल, धूप, बाती, नैवेद्य, विशेष गरी सलाई, जनै, सुपारी, बेलपत्र, भेटी, पूजा सामग्रीमा चाहिने विशेष गरी शिवजीलाई प्रसन्न बनाउने कुराहरूदेखि लिएर पूजा सामग्री, कपडाहरू, अनि विशेष गरी पार्वती माताको लागि श्रृङ्गार गर्ने सामग्रीहरू, गाजल, टीका, साडी, हामीले के के गर्न सक्छौँ त्यो कुराहरू लगेर विशेष गरी आजको दिन पार्वती मातालाई र भोलेनाथलाई हामीले पूजा गर्यौँ र प्रसन्न बनायौँ भने हामीले गरेको कर्म अवश्य पनि सफल हुन्छ भन्ने हामीले भावले त्यो विचार गरेर हामीले व्रत बस्नुपर्ने हुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, हामीले जेसुकै गरे पनि नियमपूर्वक, निधिपूर्वक र हामीले मनैबाट गर्नुपर्ने हुन्छ। म हजुरलाई बार बार यही कुरा भन्छु। अनि हामीले त्यसरी शिवजीको पूजा गरिसकेपछि, हामीले मध्याह्नमा शिवजीको पूजा गरिसकेपछि हामीले विशेष गरी हामीले त्यो दिन घरलाई विशेष गरी सरसफाइ गर्ने, हाम्रो घरमा मन्दिरहरू हुनुहुन्छ, मन्दिरहरू राखेका छौँ भने मन्दिरलाई विशेष गरी सरसफाइ गर्ने, पूजापाठहरू गरेर हामीले गर्नुपर्ने नित्य कर्महरू गर्ने, सूर्यलाई अर्घ दिने, बिहानै गर्ने कर्ममा हामीले विशेष गरी सूर्यलाई अर्घ दिने र विशेष गरी आजको दिन हामीले कसैको कुरा नकाट्ने, कसैको कुभलो नचिताउने, हामीले सकिन्छ भने दिनभरि भगवानको भजनमा नाच्ने, हामीले दिनभरि भगवानको भजनमा नाच्ने, भगवान भोलेनाथको स्तुति गर्ने, माला जप गर्ने, ओम नमः शिवाय भन्ने, हामीलाई केही भन्न आउँदैन भने पनि विशेष गरी यसरी हामीले व्रत बस्यौँ भने हामीले अवश्य पनि सोचेका इच्छा आकाङ्क्षाहरू पुरा हुन्छ। हामीले विविध अहिले चाहिने भन्दा पनि नचाहिने कुराहरू धेरैले गर्न थाल्नु भएको छ। यस्ता हामीले गतिविधिहरू, यस्ता गर्न नहुने कर्महरू नगरौँ। आमा दिदीबहिनीहरूलाई विशेष गरी म बिन्ती गर्छु र मैले हजुरहरूलाई बताएँ, हाम्रो आमा दिदीबहिनीहरूलाई विशेष गरी जुठो परेको छ, सुतक परेको छ भने हजुरहरूले व्रत बस्नु हुँदैन। उहाँहरूले मनैबाट सम्झिने, आफ्नो भावबाट सम्झिने, ल है मेरो त यस्तो भयो भोले बाबा, यो पालि व्रत बस्न सकिनँ, अर्को पालि व्रत बस्छु है भनेर भन्ने। अनि रजस्वला भएको छ आमा दिदीबहिनीहरूलाई भने 5 दिन कटेको छ भने उहाँहरूले पनि रजस्वला भएको 5 दिन कटेको छ भने व्रत बस्न हुन्छ। त्योभन्दा अगाडि हामीले 1 2 4 दिन 4 दिनसम्म भएको छ भने व्रत नबसौँ। र विशेष गरी गर्भवती महिलाले व्रत बस्न चाहनुहुन्छ भने र सक्नुहुन्छ भने 6 महिना कटेको छ भने नबस्नु होला। 6 महिनाभन्दा अगाडि छ भने हजुरहरूले व्रत बस्न पनि सक्नुहुन्छ। तर शरीरले साथ दियो भने व्रत बस्न सक्नुहुन्छ। आफूमा शरीरले साथ दिएको छैन, हामीले खानुपर्ने कुराहरू धेरै छ भने विशेष गरी सर्वप्रथम म हजुरहरूलाई बार बार भन्छु, सबैभन्दा ठुलो कुरो भनेको हाम्रो शरीर हो। हाम्रो शरीर रह्यो, स्वस्थ भयो भने हामीले धर्म गर्न सक्छौँ। हाम्रो शरीर स्वस्थ भएन भने हामीले धर्म गर्न सक्दैनौँ। तसर्थ मैले हजुरलाई भनिरहेको छु, सर्वप्रथम हामीले यो शरीरलाई ध्यान दिनु पर्यो। अनि हामीले विशेष गरी व्रत बस्दाखेरि अब हामीले दिनभरि व्रत बसेका छौँ, सक्नुहुन्छ भने हजुरहरूले निराहार निर्जला व्रत बस्नुहोला। तर यो अनिवार्य छैन, हाम्रो शरीरले साथ दिँदैन भने नबस्नु होला आमा दिदीबहिनीहरू हो। हाम्रो शरीरले साथ दिँदैन भने दिनभरि भगवानको कीर्तन गर्ने, स्तुति गर्ने, मनन गर्ने, शिवजीको भजनमा नाच्ने, शिवजीलाई प्रार्थना गर्ने, पूजा गर्ने, मैले सकिनँ है भनेर भन्ने हजुरहरूले सक्नुहुन्न भने नसकी नसकी हजुरहरूले पक्कै पनि नगर्नुहोला। तर यदि हजुरहरू सक्नुहुन्छ, आजको दिन एक छाक व्रत बस्न सक्छु म, विशेष गरी हरितालिका तीजको दिन त म व्रत बस्छु नै। विवाहित महिलाले मेरो पतिको आयु लामो हुन्छ, हाम्रो घरमा कलह हुँदैन, झगडा हुँदैन, हाम्रो छोराछोरीलाई पनि राम्रो हुन्छ भन्ने भाव लिएर बस्नुहुन्छ भने सकिन्छ भने निर्जला व्रत बसौँ, पानी नखाई धेरै दिदीबहिनीहरूले त बस्नु पनि हुन्छ, हामीले धेरै समाजमा देखेका पनि छौँ। र सक्नुहुन्न भने हजुरले पानी खान सक्नुहुन्छ। हजुरले व्रत बस्दा गाह्रो भयो भने, हाम्रो शरीरले साथ दिएन भने धेरै आमा दिदीबहिनीहरूले त पानी पनि नखाई बस्नु भन्नुहुन्छ, रोगी हुनुहुन्छ र रोगको कारणले गर्दा उहाँहरू धेरै नाता नातै ढलेको हामीले समाजमा धेरै देख्न सक्छौँ।
हामीले सामाजिक सञ्जालहरूमा यस्ता कुराहरू धेरै देखिरहेका हुन्छौँ, थाहा पाइरहेका हुन्छौँ। सक्नुहुन्न भने हजुरले पानी खानुहोस्, टन्न पानी खानुहोस्, पतिको आज्ञा लिनुहोस्। मैले पानी खाएँ है भन्नु, विशेष गरी त पतिभन्दा पनि हामीले शिवजीलाई सम्झिने, शिवजीलाई भोले बाबालाई सम्झिने, भोले बाबाको आज्ञा लिने, भोले बाबा मैले सकिनँ है, मैले जल ग्रहण गरेँ अथवा त्यो पनि गर्दा गाह्रो भयो मलाई, मैले फल पनि ग्रहण गरेँ है भनेर भोले बाबालाई सम्झेर हजुरहरूले प्रार्थना गर्नुपर्ने हुन्छ, स्तुति गर्नुपर्ने हुन्छ भोले बाबालाई सम्झेर। अनि हजुरले जल फल लिन सक्नुहुन्छ। त्यो पनि सक्नु भएन भने व्रत बस्दा खानेकुराहरू पनि अरू अरू धेरै पाइन्छ। र विशेष गरी आमा दिदीबहिनीहरूले धेरैले मलाई सोध्नु पनि भएको, यो खुट्टाकै पतिको खुट्टाकै जल खाँदा चाहिँ हुने हो र भनेर धेरैले सोध्नु भएको छ। अब यो चाहिँ अब चलिआएको चलन हो। अब कतिलाई श्रद्धा लाग्छ, भक्ति लाग्छ, विश्वास लाग्छ र गर्नुहुन्छ। तर म चाहिँ यो खुट्टाकै जल खाएरै गर्नुपर्छ भनेर चाहिँ भन्दिनँ। हजुरहरूलाई इच्छा लाग्छ, श्रद्धा लाग्छ, अप्ठ्यारो लाग्दैन भने अब यो हाम्रा आमा दिदीबहिनी हजुरबा हजुरआमाहरूदेखि नै यो चलिआएको, पुर्खादेखि चलिआएको धेरैले गर्नुहुन्छ। कतिलाई होइन आमा नगर्नु भन्दा पनि मान्नुहुन्न। अब यो हातै धोएर गर्दा पनि पानी खाँदा पनि हुन्छ भन्छु म। अब खुट्टा भरिसक्यो नगरौँ, अब खुट्टै गर्दा मात्रै धर्म हुने, आफ्नो इच्छा आकाङ्क्षा पुरा हुने भन्ने होइन। अब गर्नेलाई अब त्यो गर्दै नगर्नुहोस् भन्न पनि सकिँदैन। अब गर्ने इच्छा हुनेले गर्दा हुन्छ र इच्छा लाग्दैन भने हजुरहरूले चाहिँ हात धोएर पनि साँझ घाम अस्ताइसकेपछि त्यो गर्न सक्नुहुन्छ। र भोलिपल्ट बिहान आमा दिदीबहिनीहरूले स्नान गरेर शुद्ध चोखो भएर आफूले गर्ने नित्य कर्म गरेर विशेष गरी कोही ब्राह्मण गुरु पुरोहितलाई बोलाएर कन्याहरूलाई बोलाएर टिको लगाएर दान दक्षिणा गरेर हजुरहरूले सर्वप्रथम घिउ अथवा केही फलफुल खाएर त्यहाँबाट व्रत फुकाउन हजुरहरूले सक्नुहुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, आज मैले हजुरहरू समक्ष विशेष गरी हरितालिका तीजमा गर्नुपर्ने कर्महरू के के हुन् र गर्न नहुने कर्महरू के के हुन्, हामीले कुन विधिले बस्ने, के ठिक पार्ने, कसो गर्ने हामीले, अनि विशेष गरी हामीले रजस्वला भएको कति दिनमा के गर्न हुने, व्रत बस्न हुने कि नहुने र जुठो सुतक पर्दा के व्रत बस्न हुन्छ कि हुँदैन भन्ने विषयमा यावत कुराहरूमा मैले हजुरहरूलाई बताएँ। र हजुरहरूको मनमा कुनै सङ्कोच भए हजुरहरूले कमेन्ट बक्समा गएर कुनै कुरो बुझ्नु भएन भने मैले यो कुरो चाहिँ बुझिनँ है भनेर कमेन्ट गर्न सक्नुहुनेछ। र विशेष गरी हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्न भने सक्नुहुनेछ। यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला, ताकि यस्ता सुन्दर सुन्दर भिडियो हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा टिलिङ घन्टी बजोस्। र त्यसै गरी हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो र चित्त बुझ्यो भने आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकीहरूलाई सेयर गर्न भने नबिर्सिनुहोला। हजुरहरू समक्षबाट हरितालिका तीजको सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा हार्दिक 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 मङ्गलमय शुभकामना भन्दै हजुरले सोचेका जुन इच्छाले व्रत बस्नु भएको छ, जुन मनोकामनाले व्रत बस्नु भएको छ, सबै इच्छा मनोकामना भगवान भोले बाबाले, पार्वती माताले पुरा गरिदिनुहोस् भन्दै आजको लागि हजुर समक्षबाट बिदा माग्न चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव शम्भो।